अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राईसहित 10 जनालाई ज्यान मार्ने धम्की दिने समूहका मुख्य अभियुक्त प्रकाश पाठक फिलिपिन्समा रहेको आशंका गरिएको छ। एक्सट्रिमिस्ट ग्रुप अफ नेपाल भन्ने संस्थाका अध्यक्ष बताएका प्रकाश पाठकले 10 जना उच्च पदस्थ व्यक्तिहरूलाई ज्यान मार्ने धम्की दिएपछि प्रहरीले अनुसन्धान अघि बढाएको छ। सो क्रममा उनी फिलिपिन्समा रहेको आंकलन गरिएको छ। अख्तियार प्रमुख आयुक्त प्रेम कुमार राईसहित आरजू राणा, रमेश लेखक, बालकृष्ण खाँड लगायतलाई इमेल मार्फत ज्यान मार्ने धम्की आएपछि प्रहरीले यसबारेमा खोजी र अनुसन्धान अघि बढाएको हो। यसरी धम्की दिँदै पठाइएको पत्रमा प्रकाश पाठकको नाम उल्लेख छ। अख्तियार प्रमुख राईलाई लेखिएको पत्रमा भनिएको छ, हाम्रो केन्द्रीय कमिटिले तपाईसहित 10 जना भ्रष्ट प्रशासक र अस्थिर सरकारका कारण सत्तामा आएकाको हत्या गर्ने निर्णय गरेकोमा दुखी छौँ। तपाईले राजीनामा दिनुपर्छ वा मारिनुपर्नेछ। तपाईले 10 दिनभित्रमा राजीनामा दिएमा हामी आक्रमण गर्ने छैनौँ। पाठकले भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दीलाई लगाएर यो आक्रमण गर्ने उल्लेख गरेका छन्, तर जिम्मेवारी भने आफूले लिने पत्रमा भनिएको छ। यो पत्र केही दिन अघि नै उच्च पदस्थ व्यक्तिहरूलाई पठाइएको थियो। यसरी इमेल आएपछि नेपाल प्रहरीका विभिन्न निकायले यस सम्बन्धी अनुसन्धान गरिरहेको छ। यस घटनाको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लगायतका अन्य इन्टेलिजेन्स युनिटहरूले खोजी गरिरहेका छन्। धम्की सहितको पत्र अख्तियारमै प्राप्त भएको र भिडियो समेत सार्वजनिक भएपछि अख्तियारले अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको छ। 4 दिन अघि जाहेरी प्राप्त भएपछि काठमाडौँ प्रहरी सहित विभिन्न युनिटले अनुसन्धान गरिरहेका छन्। यस्तै धम्कीपूर्ण पत्र पठाउने प्रकाश पाठक भने फिलिपिन्समा रहेको पत्ता लागेको हो। उनका 3 जना सहयोगीलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेका तिनैजनाले आफूहरू प्रकाशको बडीगार्ड भएको बताएका छन्, तर धम्क्याउने कसुरमा भने संलग्नता नरहेको दावी उनले गरेका छन्। प्रकाशले अख्तियार प्रमुख राई सहितको ज्यान लिने चेतावनी दिँदै भिडियो रेकर्ड गराउँदा उनीहरू पनि भिडियोमा देखिएका थिए। सोही आधारमा प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको दावी गरिएको छ। यसमा प्राविधिक रूपमा पनि अनुसन्धान अगाडि बढिसकेको छ। केही व्यक्तिले परिचालन गरेको हो कि भन्ने आशंका छ। पक्राउ परेकाहरूले भने आरोप स्वीकार गरेका छैनन्, तर भिडियो जसरी आइरहेको छ यसमा शङ्का गर्नुपर्ने ठाउँ देखिन्छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने प्रकाश पाठक भन्ने व्यक्तिको समूह कति ठूलो छ भन्ने बारेमा खुलिसकेको छैन। उनले आफ्नो फेसबुक मार्फत एउटा भिडियो समेत राखेका छन्। उनले ज्यान लिने भन्नेको सूचीमा अख्तियारकै पूर्व प्रमुख लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व कार्यकारी निर्देशक गोपाल खड्का, काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक, सुडान काण्डमा जोडिएका 3 जना पूर्व प्रहरी प्रमुख ओम विक्रम राणा, हेमबहादुर गुरुङ र रमेश चन्द ठकुरीलाई पनि यस्तो धम्की आएको छ। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री आरजू राणा देउवा, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पनि चेतावनी दिएको छ। पाठकले पठाएको पत्रमा कसलाई किन धम्की दिएको भन्ने कुरा पनि खुलाइएको छ। भिडियोमा पाठकले आफू उक्त समूहको अध्यक्ष भएको र अख्तियार प्रमुख राई लगायत 10 जनाको हत्या गर्ने योजना सुनाएका छन्। यस्तै उनले प्रहरीले आफूलाई खोजी गरिरहेको बारे पनि अवगत नै रहेको बताएका छन्। मेरो कल डिटेल हेर्नका लागि अदालतबाट अनुमति लिनु पर्थ्यो। मैले सूची सार्वजनिक गरेको केही घण्टामै प्रहरी प्रशासनको दुरुपयोग गरेर प्रेम राईले जुन किसिमको धरपकड गरिरहेको छ, मेरो केटाहरूलाई 5-7 जना पक्राउ भएको मैले सुनेको छु, उनले भनेका छन्। यति छिटो अपराधीलाई पक्राउ गर्ने हो भने नेपालमा सुशासन कायम हुन्थ्यो, त्यतातिर ध्यान छैन। मैले जुन किसिमको थ्रेट दिएको थिएँ, खुरुक्कन राजीनामा दिनुको सट्टा आज 2 दिन भयो। मेरो विचारमा प्रेम राईको आयु त्यति लामो छ जस्तो मलाई लाग्दैन। उनलाई 10 दिनभन्दा अगाडि नै सकाइदिन्छौँ। आफू भारतको जुन जुन स्थानमा बसिरहेको हो त्यहाँ त्यहाँ प्रहरी पुगेको पनि उनले बताएका छन्। यदि राजीनामा नदिने हो र प्रहरी र अदालतको दुरुपयोग गरेर जुन किसिमको काम गरिरहेको छ, मैले इन्डियाको जुन जुन ठाउँमा शरण लिएको थिएँ त्यो सबै ठाउँमा उनले प्रहरी पठाएर मलाई घरको अनर घरधनीले फोन गरेको थियो। 8-10 ठाउँमा जहाँ म बसेको थिएँ प्रहरी पठाएर मलाई पक्राउ गर्न खोजिँदैछ, तर सक्दैन। म अति नै गोप्य ठाउँमा छु। म 1 घण्टामा 4 ठाउँ परिवर्तन गरिरहेको छु, उनले भने। म भन्न चाहन्छु, मलाई समात्नुको सट्टा त आफ्नो ज्यानको सुरक्षा गर। उनले भारतमा प्रहरीले खोजिरहेको बताए तापनि हाल भने फिलिपिन्समा रहेको प्रहरीले आशंका गरेको छ। यता यी व्यक्तिहरूको सुरक्षा सतर्कता भने बढाइएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले उपत्यकाका 3वटै जिल्लामा उनीहरूको निवासदेखि हिँडडुल र औपचारिक कार्यक्रममा समेत सुरक्षा निगरानी बढाउन निर्देशन दिएको हो। यसबीच यो घटनामा हाल अख्तियारको नियन्त्रणमा रहेका नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीमाथि पनि शंकाको सुई तेर्सिएको छ, किनभने उनी विरुद्धको मुद्दामा अनुसन्धान अन्तिम चरणमा पुगेसँगै अख्तियारमा यस्तो धम्कीपूर्ण पत्र आएको हो। धम्क्याउने समूहले पनि यो मुद्दासँग जोडिएका कतिपय विषयवस्तु उल्लेख गरेको भन्दै प्रहरीले ती व्यक्तिहरूलाई अधिकारीले परिचालन गरेको हुन सक्ने आशंका गरेको छ। यस्तै अर्का विवादित व्यापारीप्रति पनि प्रहरीले शंका गरेको छ, तर अधिकारीको नाम मात्रै जोडिएको हो कि संलग्नता नै छ भन्ने अनुसन्धान भइरहेकाले केही दिनमै प्रष्ट हुने प्रहरीको दावी छ। यसअघि आर्थिक अनियमिततामा महानिर्देशक अधिकारी मुछिएको समाचार लेख्ने पत्रकारले पनि ज्यान मार्ने धम्की खेपेका थिए। यस विषयमा पत्रकारहरूको अन्तर्राष्ट्रिय छाता संगठन इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्ट IFJ ले समेत नेपाल सरकारको ध्यानाकर्षण गराउनु परेको थियो। यता क्यानका महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक मुरारी भण्डारीलाई अख्तियारले नियन्त्रणमा लिएको छ। भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको अभियोगमा पक्राउ परेका अधिकारी र भण्डारीलाई आज विशेष अदालतमा उपस्थित गराइँदैछ। सम्झौता बमोजिम विस्तृत अध्ययन प्रतिवेदन पेश नगरी र अन्य प्रक्रिया पनि पूरा नगरी हेलिपोर्ट निर्माण गरेको अभियोगमा उनीहरू बुधबारदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नियन्त्रणमा छन्। आज विशेष अदालतमा उनीहरूको बकपत्र हुनेछ भने यो प्रक्रिया सकिए आजै थुनछेक बहस सुरु हुनेछ।